जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दर्ता गरेको छ। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा लामिछाने सहित 5 जना विरुद्ध 3वटा कसुरमा मुद्दा दर्ता भएको छ। लामिछाने सहित पूर्व डीआईजी छविलाल जोशी, लीला पछाई, रामबहादुर खनाल र कृष्ण बहादुर गुरुङ विरुद्ध सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा मुद्दा दर्ता भएको हो। लामिछाने सहितका प्रतिवादीहरूले आपराधिक समूहको लाभका लागि आपराधिक समूह मिलेर अपराध समूहको सदस्य भई जानी जानी सहकारीको बचत रकम अपचलन गरी संगठित अपराधको कसुर गरेको पुष्टि भएको देखिँदा संगठित अपराध निवारण ऐन 2070 को दफा 9 क र ग बमोजिम सजाय हुन माग गरिएको अभियोग पत्रमा उल्लेख गरिएको छ। उनीहरू विरुद्ध 5 अर्ब 51 करोड 40 लाख 19,194 रुपैयाँ बिगो दावी गरिएको छ। जीवी राई सहित 19 जना विरुद्ध गत शुक्रबार नै यही बिगो र थप कसुरमा मुद्दा दायर भइसकेको छ। लामिछानेलाई प्रहरीले कार्तिक 2 गते काठमाडौँबाट पक्राउ गरेर कास्की लगेको थियो।